राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन अन्जिला तुम्बाम्फो सुब्बाको बायोपिक चलचित्र। यो मेरो बायोपिकमा चाहिँ तेस्रो चलचित्र हो। सो यसको चाहिँ नि अब रिलिज यही फागुन 29 गतेदेखि हुँदैछ र यसको तयारीमा यसको अब भर्खरै हामीले नेपालको धरानमा पनि प्रिमियर सक्यौँ र काठमाडौँमा अब यो चाहिँ मन्डे सोमबारको दिन हुँदैछ, जुन चाहिँ 26 गते भयो। त्यसपछि नेपालमा चाहिँ 29 गते बिहिबारदेखि होलीको दिनदेखि अल नेपाल लाग्दैछ। बायोपिक भन्नु बित्तिकै कुनै न कुनै प्रभावशाली व्यक्ति जसले देशमा केही न केही छाप छोडेको छ, त्यस्ता व्यक्तिहरूको युजली बायोपिक बनिने गर्दछ र त्यहाँबाट पनि थाहा हुन्छ यसमा केही न केही पक्कै पनि सन्देश त छ भन्ने कुरै हो। तर एउटा खेलाडीको चलचित्र भएको कारणले गर्दाखेरि नेपालमा पहिलो पटक फुटबल खेलाडीको बायोपिक चलचित्र बनिँदैछ, जुन चाहिँ एकदमै जोखिम पूर्ण चाहिँ नि हुन्छ चलचित्रको लागि चाहिँ, किनकि हामीले विगतमा हेऱ्यौँ भनेदेखिलाई त्यति धेरै बायोपिक चलचित्र पहिलो कुरा बनिँदैन, रिस्क फ्याक्टर एकदमै धेरै, त्यो बाहेक चाहिँ चलाउन चाहिँ नि एकदमै गाह्रो, यो लगानी चाहिँ नि सुनिश्चित नहुने धेरैजसो चाहिँ नि सम्भावना बढी भएकोले गर्दाखेरि मान्छेहरू त्यति धेरै बायोपिक चलचित्रमा लालायित हुँदैनन्। तर पनि हामीले चाहिँ नि विशेष गरेर मेरो प्रोड्युसर प्रेम कुमार श्रेष्ठ जो चलचित्रका प्रोड्युसर हुनुहुन्छ, उहाँ स्पोर्ट्सलाई एकदमै माया गर्ने भएको कारणले गर्दाखेरि हामीले स्पोर्ट्सको लागि पनि केही गर्नुपर्छ र एउटा गभर्मेन्टलाई पनि एउटा सिनेमाको थ्रुबाट चाहिँ यो छ है नेपाली खेलाडीहरूको अवस्था चाहिँ भन्ने कुरा पनि हो। फुटबल खेलाडीको एउटा कथा भएकोले गर्दाखेरि फुटबलको कथाभन्दा पनि फुटबलर एन्जेलाको सङ्घर्ष र सफलताको कथा हो। यसले चाहिँ मेन कुरो चाहिँ एउटा मोटिभेट गर्न सिकाउँछ, किनकि सङ्घर्ष बिनाको सफलता हामीले जीवनमा कल्पना पनि नगरे हुन्छ। सो पर्टिकुलर अब युथदेखि लिएर जति पनि हामी दर्शकहरू छौँ त्यो चाहिँ नि एउटा इन्सपायर गराउँछ। त्यो बाहेक चाहिँ चलचित्र एउटा यस्तो माध्यम हो, भिजुअल पावर भनेको, जसले चाहिँ नि भिजुअलको माध्यमबाट हामीले सारा संसारलाई हाम्रो कुराहरू राख्न सक्छौँ, हाम्रो कथा भन्न सक्छौँ। सो त्यो हिसाबले पनि हामीले मेन त मूल सन्देश त यसको चाहिँ एउटा खेलकुद सम्बन्धीको चाहिँ नि कुराहरू भए, जुन वुमेन्स फुटबल टिमको अहिले एकदमै राम्रो छ, चर्चा छ, राम्रो गरिरहनु भएको छ उहाँहरूले, त्यो भयो एउटा। दोस्रो कुरा त एउटा चलचित्रबाट एउटा चाहिँ एउटा जीवनको भोगाइ हो, यसबाट चाहिँ नि केही न केही चाहिँ नि सन्देश चाहिँ प्रवाह हुन्छ र केही कुरा सिक्ने मौका पाउँछ, मेन त्यही नै हो। प्रतिक्रियाको कुरा गर्ने हो भने प्रतिक्रिया चलचित्रको अब हामीले हङकङमा प्रिमियर गऱ्यौँ पहिलोचोटि, दोस्रो पटक युकेमा, तेस्रो चाहिँ कोरियामा भयो, चौथो पटक धरानमा भयो। सो समग्रमा सबै किसिमका दर्शकहरूलाई हेर्दाखेरि चाहिँ सिनेमा एकदमै राम्रो प्रतिक्रिया पाइएको छ। अब पर्सनल्ली मेरो करियर मेरो 11औँ फिल्म हो, त्यो फिल्ममा सबैभन्दा राम्रो बेस्ट फिल्म भन्नुभएको छ उहाँहरूले। त्यो बाहेक पनि चलचित्रलाई एकदमै रुचाइएको पाइयो। तर चलचित्रको व्यापार यसले फेरि निर्धारण हुँदैन, किन चलचित्र चाहिँ म जहिले पनि भन्ने गर्छु, चलचित्र आफै भाग्य लिएर आएको हुनुपर्छ। कि नेपालमा चाहिँ कस्तो छ भनेदेखिलाई तपाईँको चलचित्र कतिपय अपेक्षा नगरेका चलचित्रहरूले एकदमै राम्रो व्यापार गरेका छन् र अपेक्षा गरेका चलचित्रले व्यापार नगरेको अवस्था पनि छ। त्यो हिसाबले यसै भन्न सकिन्न। तर अहिले जुन नेपाली जनताहरूको, नेपाली अडियन्सको खेलकुदप्रतिको जुन मोह छ, त्यो मोहले चाहिँ पक्कै पनि अडियन्सलाई हलसम्म जाने त्यो वातावरण बनाउँछ भन्ने चाहिँ आशा गरेको छु। यसको मेन श्रेय चाहिँ यसको प्रोड्युसर प्रेम कुमार श्रेष्ठ, उहाँलाई पनि जान्छ। उहाँकै यो आइडिया हो, मेरो आइडिया भन्दा पनि सुरुमा उहाँले मलाई एप्रोच गर्दाखेरि एज अ इन्भेस्टर, किनभने म आफै पनि एउटा चलचित्रकर्मी भइसके पछाडि हाम्रो पनि दायित्व हो कि यस्ता खालका चलचित्र समाजमा हामीले यस्ता खालका कथाहरू भन्नुपर्छ भन्ने चाहिँ नि जुन त्यो दायित्व हामीले पनि बोक्नुपर्छ, हाम्रो पनि जिम्मेवारी हो। तर त्यो भन्दैमा फेरि अब कतिपय आर्थिकै कुरा आउँछ, किनकि अहिले एउटा साधारण सिनेमा, राम्रो सिनेमा बनिनुको लागि 2-3 करोड खर्च हुन्छ नै। अनि त्यो हिसाबले एउटा त्यसलाई पक्कै पनि एकजना निर्देशकलाई चाहिँ इन्भेस्टरको खाँचो हुन्छ नै। अनि त्यो मानेमा चाहिँ अब प्रेम सरले मलाई एप्रोच गर्नु भइसकेपछि मलाई फेरि यो चाहिँ नि बायोपिक मेरो पहिलो मैले बायोपिक गरेको थिएँ ब्लाइन्ड रक्स भन्ने चलचित्र, दोस्रो बोबी भन्ने थियो, काइन्ड अफ बायोपिक नै। अनि तेस्रो ठिकै छ अब, किनभने म पक्कै पनि म यसको चाहिँ नि लायक अथवा मैले बायोपिक गर्न सक्छ भन्ने नै ममा एप्रोच हुनुभयो होला भन्ने ठानेर अनि त्यसमा पनि स्पोर्ट्समा मलाई अलिकति बढी रुचि छ, चाहे त्यो जुनै स्पोर्ट्स होस्, र खेलाडीहरूलाई म एकदमै उच्च सम्मानका साथ हेर्ने गर्दछु। अनि यो चाहिँ नि गर्नुपर्छ, यो त राम्रो अपर्च्युनिटी हो भन्ने चाहिँ नि मलाई ठानेर मैले चाहिँ त्यसरी सुरु गरेँ। तर यसको आइडिया जेनेरेट गर्ने चाहिँ प्रड्युसर नै हो। चलचित्र क्षेत्रका दिग्गज व्यक्तित्वहरूले आफ्नो तरिकाबाट त्यसलाई चाहिँ नि लिड गर्ने चाहिँ नि कोसिस जहिले पनि जारी राख्नु भएको थियो। त्यस पछाडि हाम्रो जेनेरेसनका जति पनि चलचित्रकर्मीहरू छन्, हामीभन्दा पछाडिकाहरू छन्, उहाँहरूले पनि पक्कै राम्रै गर्छु भनेर नै चाहिँ नि हिँडिराख्नु भएको होला। मेरो पनि समग्रमा उहाँहरू जसरी हिँडिरहनु भएको छ त्यसरी नै हो। तैपनि तथापि चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ नेपाली चलचित्रलाई विश्व बजारमा चिनाउनको लागि कोसिस गरिरहेको छु मैले। अब जस्तै नेपालबाट विदेशमा सुटिङ गर्ने मेरो चलचित्रहरू थुप्रै मैले गरिरहेको छु। जस्तै लिली बिली भन्ने चलचित्र मैले युके को पर्टिकुलर एउटा स्कटल्यान्ड भन्ने ठाउँमा प्रान्तमा त्यहाँनिर भयो। त्यस पछाडि टर्की भन्ने ठाउँमा मैले गरेँ पहिलोचोटि नेपाली सिनेमा सुटिङ, जुन चाहिँ अत्यन्तै सफल भयो होइन। त्यस पछाडि बोबी भन्ने चलचित्र मैले नर्वेमा गरेँ, त्यो पनि सफल भयो। अनि पछि वीर विक्रम 2, मेरो वीर विक्रम 1 को अर्को 2 भनौँ न, त्यो मैले अजरबैजान भन्ने ठाउँमा युरोपमा गएर सुटिङ गरेँ, जहाँ नेपाली सिनेमै पुगेको थिएन। त्यसपछि मैले अस्ति भर्खरै रिलिज भएको बर एन्ड बधु त झन् मैले रोमानिया, स्पेन, फ्रान्स, इटली विभिन्न देशमा चाहिँ गएर सुटिङ गरेँ होइन। अब मेरो आउने अर्को सिनेमा सुम्निमा भन्ने फेरि युकेमै गर्दैछु नयाँ सिनेमा। सो अनि जस्तै रेड कार्पेट भयो जुन प्रिमियर गर्ने गरिन्छ, त्यो पनि चाहिँ एउटा चाहिँ त्यहाँबाट पनि एउटा, किनभने सिनेमा मेकिङको एउटा पार्ट हो प्रिमियर पनि, त्यही भएर विश्व बजारमा गर्ने गरिन्छ राम्रै ढङ्गले। अनि यसलाई पनि मैले चाहिँ नि त्यही आफ्नै चाहिँ नि देशलाई अथवा नेपाली चलचित्रलाई चिनाउनका लागि विभिन्न ठाउँमा गर्दै आएको छु होइन। सो त्यो हिसाबले अब बाँकी त चाहिँ चलचित्र सबैले राम्रो बनाउने कोसिस गरेको नै हुन्छ होइन। अहिले नेपाली सिनेमा धेरै चाहिँ नि राम्रो हुँदै पनि गइरहेको त, तर त्यो सँगसँगै धेरै चुनौतीहरू पनि छन् कि अहिले चाहिँ नि चलचित्र मेकिङ पहिलाको जस्तो सानो पैसामा बनिन्छ भनेर नसोचे हुन्छ, किन टेक्निसियनको पैसा पनि त्यति नै बढ्यो, उहाँहरूको जुन पारिश्रमिक टेक्निकल कुराहरू चाहिँ ग्रेजुअल्ली चाहिँ नि डेभलप हुँदै गयो। अब पहिला चाहिँ नि हामीले चलाउने लाइटहरू एकदम सस्तोमा चलाउँथ्यौँ, अहिले चाहिँ नि त्यो लाइटहरू डिजिटलाइज भएर त्यो लाइटहरू जस्तै फर इक्जाम्पल चाहिँ नि पहिला हामीले 1000 रुपियाँमा हायर गर्ने लाइट अहिले 15,000 पर्छ, त्यो मतलब त्यो किसिमको लाइट, तर डिजिटल लाइट नयाँ भर्सन होइन। अब मैले थाहा पाउँदा शुद्ध तपाईँको कुरा गर्नुहुन्छ भने मेकअप आर्टिस्ट हामीले 500 रुपियाँमा हायर गर्थ्यौँ, अहिले एउटा राम्रो मेकअप आर्टिस्ट हायर गर्नु पऱ्यो भने 18,000 to 20,000 लाग्छ। सो त्यसरी चाहिँ नि समयअनुसार चाहिँ नि सबै कुराहरू महँगाइ पनि बढ्दै गयो, त्यो अनुसार क्वालिटी पनि बढ्दै गएको छ। अब अहिले पछिल्लो पटक हेर्ने हो भने त चलचित्र यति धेरै बनिएको छ कि अब अहिले यो वर्ष मात्रै जुन लास्ट इयर हामीले चाहिँ चलचित्र जति रिलिज भएको थियो त्यसको ठ्याक्कै डबलभन्दा बढी रिलिज हुन्छ यो वर्ष। भनेपछि तपाईँको कम्पिटिसन पनि धेरै भयो, एकैचोटि चलचित्र चाहिँ धेरै रिलिज हुने, जस्तै मेरै चलचित्र अन्जिला रिलिज हुने बेलामा 3टा बाँकी चलचित्रहरू पनि रिलिज हुँदैछ। भनेपछि दर्शकले कुन चाहिँ चलचित्र हेर्ने त? किनकि दर्शकसँग फेरि सबै चलचित्र हेर्ने टाइम पनि हुँदैन होइन। सो अहिलेको परिप्रेक्ष्यमा चाहिँ चलचित्र धेरै चाहिँ बनिएको अवस्था पनि छ। त्यो हिसाबले कम्पिटिसन पनि भयो, हल चाहिँ नि बाँडफाँड हुने भयो, दर्शकलाई एउटै मुड हुँदैन, सिनेमा हेरिरहँ भन्ने मुड हुँदैन, उहाँहरूलाई कतिखेर मुड हुन्छ त्यति बेला हेर्ने हो। अनि कहिलेकाहीँ चाहिँ नि हुमले पनि चलचित्र चल्नुपर्ने अवस्था हुन्छ। त्यो हिसाबले चुनौती एकदमै अहिले धेरै बढेर गएको छ। अब सुम्निमा चाहिँ कम्प्लिटली लभ स्टोरी मैले गर्दैछु। अब बायोपिक पछाडिको मेरो अब अर्को love story, full commercial love story भनौँ न, यो चाहिँ नि युकेमा मैले गर्दैछु। अब अनाउन्स भइसकेको छ, जुलाई अगस्त नेपाल र युके। यसलाई चाहिँ पर्सनल्ली अब मैले गरेको भनेर होइन, तर यसलाई चाहिँ नि सिनेमा क्षेत्रको एकदमै ठुलो उपलब्धि मान्नुपर्छ। कारण किनभने लेस्टर स्क्वायर भनेको त्यो जो कोहीले त्यहाँ त्यो ठाउँमा प्रिमियर गर्न सक्दैन।
इतिहास पल्टाएर हेर्ने हो भने बलिउडको पनि लाइफ इन मेट्रो भन्ने सिनेमा त्यहाँनिर प्रिमियर भएको थियो, त्यो पनि त्यसको मेकरहरू चाहिँ ब्रिटिस भएकोले गर्दाखेरि। सो मेरो पनि सपना थियो विगत 15-20 वर्ष अगाडिदेखिको त्यहाँ गर्छु भनेर, तर मैले योभन्दा अगाडि सकिनँ, किनभने पहिलो कुरा खर्चालु, दोस्रो कुरा त्यहाँनिर त्यो सिस्टममा जानका लागि नै त्यो जसले जसले सक्दैन क्या, किनभने युके भन्नु बित्तिकै तपाईँको हेल्थ एन्ड सेफ्टीका कुराहरू आउँछन्, तपाईँको होइन सिस्टमका कुराहरू भए। अब यसलाई चाहिँ मैले किन उपलब्धिको रूपमा लिएको छु भनेदेखिलाई जुन ठाउँमा चाहिँ हलिउडका एकदमै ठुला ठुला स्टारको मात्रै प्रिमियर हुने गर्दछ, हामीले पनि टेलिभिजनमा त्यही नै देखेको होइन। एउटा नेपाली सपना, नेपाली सिनेमालाई त्यहाँ लाने भन्ने एउटा जुन मैले सपना देखेँ, अब त्यो सपना साकार भयो। अब पहिलो कुरो त बेलायतको प्रधानमन्त्री त्यो बेलामा तत्कालीन प्रधानमन्त्री ऋषि सुनकले चलचित्रलाई चाहिँ शुभकामना चाहिँ सन्देश लेटरमा त्यो पनि पत्र काटेर पठाउनु भनेको त्यो एउटा नेपाली सिनेमा मेकरको लागि त्यो चान्चुने कुरा थिएन क्या। हामी एउटा सानो ठाउँबाट गएको। दोस्रो कुरो प्रिमियरमा तपाईँको हलिउडका ठुल्ठुला हस्तीहरू, तपाईँको के अरे ओस्कार अवार्ड जितेका सिनेमेटोग्राफर डिओपी होइन, अब तपाईँको पाइनवुड स्टुडियोका प्रेसिडेन्टदेखि लिएर स्टार वारका प्रोड्युसरदेखि लिएर ब्रिटिस आर्मीका टप टप जेनरलहरू होइन, त्यस पछाडि तपाईँको भिभिआइपी, अब हाम्रो चिफ गेस्ट नै तपाईँको चाहिँ माथिल्लो सदनको प्रेसिडेन्ट हुनुहुन्थ्यो लर्ड माइकल होवार्ड होइन। यस्ता यस्ता चाहिँ ब्रिटेनलाई चलाउने व्यक्तिहरूको उपस्थिति थियो त्यहाँ। अब त्यो बाहेक चाहिँ नि हाम्रा कम्युनिटीका पनि एकदमै नाम चलेका व्यक्तित्वहरू आउनु भएको थियो। अब त्यो त अहिले मलाई लाग्छ सपना जस्तो लाग्छ। अब किनकि त्यो बेलामा त्यो रेड कार्पेटमा तपाईँको त्यो जुन ठाउँमा चाहिँ मेट्रोपोलिटन तपाईँको पुलिसले सबै सेक्युरिटी दिएको थियो त्यहाँनिर होइन, त्यो अब काउन्सिलको सपोर्ट थियो र त्यो क्षणलाई सम्झिँदाखेरि चाहिँ मलाई बहुत चाहिँ नै एकदमै त्यो गर्व महसुस हुन्छ नेपाली चलचित्रको लागि, त्यो एकदमै ठुलो कुरा थियो। र झन्डै करिब 300 वटा भन्दा इन्टरनेसनल मिडियाले कभरेज गरिदिएको थियो। अब स्काई न्युज भनेको मैले त टेलिभिजनमा मात्रै देखेको, त्यत्रो ठुलो टेलिभिजन, त्यत्रो ठुलो प्लेटफर्ममा म आफैले चाहिँ नि लाइभ इन्टरभ्यू चाहिँ नि दिने मौका पाएँ होइन। बिबिसी भयो, अन्य चाहिँ the guardian भयो, इन्डिपेन्डेन्ट, the mirror भन्ने त्यस्तो त्यस्तो खतरनाक चाहिँ नि न्युज पेपरहरूसँग इन्टरभ्यू दिने मौका पाइयो। सो भनेपछि एउटा सिनेमा मेकरले त्यो ठाउँमा त्यो त्यत्तिको ठुलो चाहिँ नि स्पेस पाउनु भनेको चाहिँ मलाई लाग्छ त्यो धेरै चाहिँ नि ठुलो कुरा हो जस्तो लाग्छ। नेपालमा सोचेको भन्दा टु बी फ्राङ्क त्यो सफलता चाहिँ नि मिल्न सकेन नेपालमा जुन अपेक्षा गरिएको थियो। यसको मुख्य कारण के हुनसक्छ भने वार जनराको मुभी हो, जस्तै बलिउडमा वार जनराको मुभी एकदम हिट हुन्छ, अनि त्यसपछि तपाईँको अन्य धेरै राष्ट्रहरू छन्, ती राष्ट्रहरूमा वार जनराको मुभी, जस्तै कोरियामा त वार जनराको मुभी एकदमै धेरै चल्छ, हाम्रो फिल्म पनि त्यहाँ चल्यो होइन कोरियन भाषामा। नेपालमा चाहिँ के हो भने हाम्रो देश कहिले पनि उपनिवेश, कसैको उपनिवेश हुनु परेन, हामीले वारै खासै गरेन भन्दा पनि हुन्छ क्या, त्यो फिलिङ्स छैन नि त। त्यो भएर किनभने सिनेमा भनेको तपाईँको जब रिलेट हुन्छ त्यस पछाडि मात्रै तपाईँको मान्छेलाई टच गर्ने हो अनि मान्छेले सिनेमा मन पराउने हो। तथापि सिनेमा जो जसले हेर्नुभयो सबैले मन पराउनु भयो, तर अब कस्तो भने हिस्टोरिकल मुभी चाहिँ नि त्यो पनि वार जनराको मुभी सबैलाई चाहिँ नि मनपर्छ भन्ने होइन, अलिकति पृथक थियो। त्यो हिसाबले चाहिँ नेपालमा चाहिँ अपेक्षा गरे अनुरूप चाहिँ अब त्यस्तो चाहिँ नि भएन। तथापि जुन चाहिँ नि बाहिरबाट जुन किसिमको चाहिँ नि फिडब्याक आयो, जुन तरिकाले मन पराइदिनु भयो, त्यो चाहिँ नि एकदमै नेपाली सिनेमाको लागि एकदमै ठुलो कुरा हो। चुनौती छन्। पहिलो कुरा के भने सिनेमा मैले पर्सनल्ली हेर्दाखेरि चाहिँ जस्तै गोर्खा वारियरकै चाहिँ इक्जाम्पल दिनु पर्दाखेरि यदि गोर्खा वारियरको सट्टोमा अरू कुनै एबिसी फिल्म भएको भएदेखि अन्तर्राष्ट्रिय बजारमा जान मलाई एकदमै अप्ठ्यारो हुन्थ्यो। मैले बारम्बार भन्ने, यदि हामी अन्तर्राष्ट्रिय क्षेत्रमा सिनेमा लानु छ भने हामी गोर्खालीको बारेमा सिनेमा बनाऊँ, भगवान् गौतम बुद्धको बारेमा सिनेमा बनाऊँ, शेर्पाजहरूको बारेमा सिनेमा बनाऊँ, सगरमाथाको बारेमा सिनेमा बनाऊँ, यी भनेका ठुला ब्रान्डहरू हुन् क्या, हामी नेपालीले बनाएको ब्रान्ड हो अथवा अब नेपालसँग रिलेटेड ब्रान्ड भनौँ न। तर अन्य सब्जेक्टमा हामीलाई झट्टै गइहाल्न चाहिँ अलिकति पत्ताइहाल्ने छैन, किनभने विश्वमा चाहिँ नि विश्व बजारमा यति धेरै सिनेमा बनिन्छन् कि ल छिमेकी राष्ट्रमै हेरौँ न कति बनिँदो होला सिनेमा भारतमै होइन, चाइनामा कति बनिँदो होला, त्यसको तुलनामा त हामी त कति पनि छैन। तर हामीले विश्व बजारमा यदि जानुपर्ने छ भने पहिलो कुरो हाम्रो कथा त लानै पर्यो, तर हाम्रो कथामा पनि विश्व ब्रान्ड भ्यालु भएको कुरालाई लानु पर्यो, जसले विश्वले चाहिँ चिनाउन उनीहरूलाई सजिलो होस् क्या। सो पोटेन्सियल चाहिँ नि तपाईँको एकदमै धेरै छ नेपाली सिनेमाको यदि त्यो तरिकाले जाने हो भने। तर चुनौती भनेको चाहिँ फेरि लगानी। जस्तै शेर्पाको बारेमा सिनेमा बनाउनु पर्यो भने तपाईँ हिमाली क्षेत्रमा गएर सुटिङ गर्नु पर्यो, जुन हामीसँग उपकरणदेखि लिएर चाहिँ त्यो प्र्याक्टिस छैन भनौँ न, एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ नि अब भगवान गौतम बुद्ध भन्ने बित्तिकै अब आजभन्दा 2500-2600 वर्ष ब्याक जानु पर्यो। अब त्यो बेलाको चाहिँ नि सेटअप बनाउनको लागि सजिलो छैन, त्यसको लागि पनि दक्ष चाहिँ नि टेक्निसियनहरू चाहियो र पैसा पनि त्यतिकै महँगो हुने भयो। अब यसमा चाहिँ मैले पर्सनली सोच्दाखेरि चाहिँ यदि विश्व बजारमा जानको लागि चाहिँ यदि सरकारबाट चाहिँ त्यो किसिमको चाहिँ नि एउटा चाहिँ सहयोग, सब्सिडी, ल यो किसिमको सिनेमा बनायो भने हामी यति चाहिँ सरकारद्वारा लगानी हुन्छ भन्यो भने त्यो चाहिँ सम्भावना भयो। अदरवाइज विश्व बजारमा झट्टै गइहाल्नका लागि चाहिँ हामीले जति नै तपाईँको फेस्टिभल मात्रै पर्याप्त होइन। अब जस्तै हाम्रो के छ भने हामी फेस्टिभल टार्गेट गरेर सिनेमा कतिले बनाउनु पनि हुन्छ मेकरहरूले, तर फेस्टिभलमा मैले पर्सनल्ली अनुभव गर्दाखेरि हामी चाहिँ नि फेस्टिभलमा जानु मलाई त्यस्तो धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन है पर्सनली मैले भन्दाखेरि चाहिँ। किनभने तपाईँ पनि हेर्नुभयो भने फेस्टिभलमा यस्तो खालका सिनेमाहरू जान्छन्, प्रायःजसो ठुला ठुला बजेटका सिनेमाहरू, कमर्सियल सिनेमाहरू गएको मैले देख्दिनँ क्या। तर व्यापार कसले गर्छ त भन्दाखेरि त्यही ठुलो फिल्म, कमर्सियल फिल्महरूले, नाम चलेका ठुल्ठुलो स्टारहरूको फिल्मले चाहिँ तपाईँको के अरे बक्स अफिसमा राम्रो व्यापार गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि आकल झुकल चाहिँ नि अपवादको रूपमा चाहिँ इन्टरनेसनल्ली चाहिँ नि फेस्टिभलमा जाँदाखेरि यदि मन पऱ्यो भने कुनै एजेन्ट, सेल्स एजेन्ट भन्छ अथवा कुनै इन्टरनेसनल डिस्ट्रिब्युटरले किनिदियो भनेदेखिलाई तपाईँको त्यो गयो। अब हाम्रो नेपाली सिनेमाको उमा हेर्ने हो भने त तपाईँको सेल्स एजेन्टकोमा चाहिँ नि यो एक्सपिरियन्स गर्ने मान्छेहरूले मात्रै गर्नुभएको छ, तर यो चाहिँ मैले फ्याक्ट बताउनुपर्छ किनभने नयाँ नयाँ सिनेमा मेकरहरू हुनुहुन्छ तपाईँहरू फेस्टिभलमा जानु बित्तिकै तपाईँले पैसा पाउने होइन, तपाईँले सेल्स एजेन्टकोमा जानु बित्तिकै पैसा तपाईँलाई दिइहाल्ने होइन, तपाईँको डिस्ट्रिब्युटरकोमा जानु बित्तिकै डिस्ट्रिब्युटरले ला भनेर करोडौँ पैसा फालिदिने होइन। कति सिनेमाहरू मैले सुनेको छु, पठायो सेल्स एजेन्टकोमा, डिस्ट्रिब्युटरकोमा पठायो, हल्ला चाहिँ अब खत्रै हुन्छ, तर त्यहाँ त्यो सेल्स एजेन्टले यो तयार गरिदिए, डिस्ट्रिब्युटरले यो फाइल चाहियो, यहाँ यो पुगेन त्यो भन्दा पैसा बुझाउँदा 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 हैरान हुन्छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भने यदि इन्टरनेसनली हामी जानुपर्ने छ भने पहिला सुरुमा ब्रान्ड पक्ड्यौँ, त्यस पछाडि स्टोरी। अनि मैले भनेको यो चारवटा कुरालाई ख्याल गऱ्यो भनेदेखिलाई चाहिँ I think internationally हामी फेरि जान नसक्ने चाहिँ होइन। सरकारले त पहिलो कुरा सिनेमालाई उहाँहरूले बुझ्नै भएको छैन। सिनेमा भनेको एउटा तपाईँको हेर्ने हो भने बलिउड नि आज भारत चाहिँ नि विश्वमा कसरी परिचित छ भने त्यसको सबै क्रेडिट चाहिँ बलिउड सिनेमालाई जान्छ। तपाईँ आज हेर्नुहोस् न, तपाईँको विदेशीहरू चाहिँ नि बलिउड सिनेमा गीतमा नाचिरहेको हुन्छन्। बलिउड कस्ट्युम कहाँबाट इन्सपायर भयो भन्दा सिनेमाबाट इन्सपायर भएको हो क्या। आज तपाईँको अफ्रिकन मुलुककोले चाहिँ तपाईँको बलिउडको तपाईँको इन्डियन साडी अथवा लेहेङ्गा लगाएर नाचिरहेको हुन्छ। अब तपाईँको बाहिर चाहिँ नि युरोप मुलुक भयो, अमेरिका, अस्ट्रेलिया, उनीहरूले तपाईँको के अरे बलिउड चाहिँ नि अटायर लगाएर तपाईँको पर्फर्म गरिरहेको हुन्छ अथवा सेलिब्रेसन गरिरहेको हुन्छ। भनेपछि यो सबै बलिउड सिनेमाको प्रभाव त हो। सो कल्चरल्ली पनि तपाईँको सिनेमाबाट हामी बाहिर चाहिँ नि देशलाई चिनाउन सकिन्छ। त्यो चाहिँ सबैभन्दा ठुलो वेपन चाहिँ सिनेमै हो क्या। अब त्यो अब फेरि त्यो पनि कस्तो भनेदेखिलाई उहाँहरू त नाचेरै पनि प्रमोट गरिरहनु भएको छ क्या आफ्नो देशलाई नि, होइन। भनेपछि हामीसँग त यति धेरै चाहिँ नि रिसोर्सेसहरू छन् देशमा, त्यो कुराहरूलाई हामीले पर्याप्त ढङ्गले लान सकेको छैनौँ क्या। So marketing is very important. त्यो मार्केटिङ भनेको चाहिँ के हो भने सिनेमा भनेको एउटा ठुलो मार्केटिङ तपाईँको एसेट हो, वेपन हो। फर इक्जाम्पल तपाईँको युकेमा हेर्नुहुन्छ भने तपाईँको इन्टरटेनमेन्ट, यो सिनेमालाई पैसा दिनका लागि मात्रै बिलियन पाउन्ड चाहिँ बजेट छुट्याइन्छ एभ्री इयर, होइन।
अब त्यहाँ तपाईँको हेर्नुहुन्छ भने ठुल्ठुलो मुभीदेखि सानो सानो मुभीहरूले चाहिँ तपाईँको सब्सिडी तपाईँको क्लेम गरिराखेको हुन्छ होइन। अब त्यसको सर्टेन नियमहरू छन् चाहिँ, अब त्यो नियमहरू चाहिँ पालना गर्नुपर्छ। कुन चाहिँ अब युकेमा भएका वर्ल्डलाई चिनाउने कतिवटा ठाउँ छन्, त्यो ठाउँलाई सिनेमामा कति स्पेस दिइन्छ, त्यसको चाहिँ तुलनाहरू चाहिँ मापन गर्ने काम गरिन्छ। अनि त्यसको आधारमा चाहिँ तपाईँको अब टेक्निसियनहरू, युकेका टेक्निसियनहरू कतिवटा चाहिँ युज हुन्छ, कलाकारहरू कतिवटा युज हुन्छ, त्यसको आधारमा मापनको आधारमा तपाईँले क्लेम पाउनुहुन्छ, पैसा दिन्छ उल्टै गभर्मेन्टले। अनि इन्डियामा पनि त तपाईँको साउथ मुभी किन ह्वात्तै बढ्यो भन्दाखेरि त्यो सब्सिडीले गर्दाखेरि हो। किनकि पहिला साउथ मुभीलाई त्यति धेरै मान्यता दिँदैन थियो। जब साउथले तपाईँको सब्सिडी दिन थाले पछाडि बलिउड सिनेमा पनि त्यहाँ जान थाल्यो, सुटिङ गर्न थाल्यो। त्यस पछाडि तपाईँको बजेट पनि बढ्दै बढ्दै गइसकेपछि आज हेर्नुहोस् त तपाईँको साउथ मुभी कहाँ पुग्यो होइन। सानो सानो कन्ट्रीहरूले पनि सब्सिडी दिने गरेको छ क्या। तर हाम्रो नेपालमा चाहिँ अब त्यो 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 बुझ्न सक्ने क्षमता भएको त्यहाँ लिडर पुगेकै छैन पहिलो कुरा। अनि नेपाली सिनेमालाई चाहिँ त्यसरी चाहिँ नै एकदमै अब एकदम भन्नुपर्दाखेरि चाहिँ धन्न नेपाली सिनेमा मेकरहरूले सिनेमा बनाइरहेछ होइन। यदि सरकारले यसमा ध्यान आकर्षण ध्यान जाने हो भनेदेखिलाई नेपाली सिनेमाको स्तर पनि बढ्थ्यो, नेपाल पनि एकदमै प्रमोट हुन्थ्यो। तपाईँ उदाहरणको लागि तपाईँको म हिजो अस्ति पनि कुरा गर्दै थिएँ पोखराको प्रेस मिटमा, पोखरा चिनिनमा त कहीँ कतै नेपाली सिनेमाको पनि त ठुलो हात होला नि। आजभन्दा 50-60 वर्ष अगाडिदेखि पोखरामा सिनेमा सुटिङ गर्न थाल्यो, त्यो ताल देख्न थालेको भनेकै हामीले भनेको नै टेलिभिजनमा चाहिँ सिनेमाको पर्दाबाट हो, गीतहरूमा होइन, फेवातालहरू फेमस भएको। अनि तपाईँको पछिल्लो पटक हेर्ने हो भने मनाङ मुस्ताङ कसले चिनायो त भन्दाखेरि त सबै क्रेडिट त सिनेमालाई जान्छ नि। अनि यसका धेरै उदाहरणहरू छन् क्या। म एउटा चाहिँ तपाईँको यो ह्यारी पोटर भन्ने सिनेमा जुन चाहिँ मैले लिलीबिली पनि त्यहाँ सुटिङ गरेको थिएँ गएर, त्यो पहिला त्यो ह्यारी पोटरको जुन त्यो ब्रिज थियो पहिला त्यहाँनिर चाहिँ तपाईँको पुरै झाँसखारी थियो अरे क्या, पुरै पलाएर ऊ भएको। पछि जब ह्यारी पोटर रिलिज भइसकेपछि मान्छेले त्यो ब्रिज खोज्न थाल्यो, त्यो कहाँ छ भन्दा स्कटल्यान्डमा। त्यस पछाडि त्यहाँनिर एउटा भिजिटर सेन्टर बनाइयो। अहिले मान्छे लाखौँ मान्छे गाडी चढेर त्यो ह्यारी पोटर ब्रिज हेर्न जान्छ होइन। त्यहाँ कफी सप छ, भिजिटर सेन्टर छ होइन, सोभिनरहरू किन्न पाइन्छ त्यहाँनिर। म आफै पनि गएँ। भनेपछि सिनेमाको प्रभाव भनेको चाहिँ त्यति धेरै ठुलो प्रभाव हुन्छ क्या। यो संसारमा जहीँ पनि मेलभन्दा फिमेलको अलिकति पारिश्रमिकमा थोरै भएको नै पाइन्छ। अपवादको रूपमा जसले चाहिँ नि अब चाहिँ कस्तो हुन्छ भने सिनेमा चाहिँ तपाईँको स्टार भ्यालुले मापन गर्छ, कसको सिनेमा चल्छ अथवा कसको अनुहारलाई बढी रुचाइन्छ भन्ने कुरामा हो। अनि अधिकांश अब फिल्महरू कुनै नारी प्रधान हुन्छन्, कुनै पुरुष प्रधान हुन्छन् चलचित्र होइन। तथापि चाहिँ नि हेर्दाखेरि चाहिँ अब सरसर्ती हेर्दाखेरि चाहिँ फिमेलको तुलनामा मेलहरू बढी स्टार भएको देखिन्छ। अब मेरो सिनेमामा चाहिँ प्रायःजसो त्यस्तो धेरै चाहिँ नि फरक चाहिँ नि भएको चाहिँ नि मैले पाएको छैन। अब अझ म तपाईँलाई नाम खोल्दिनँ। अब मेरो अहिले झन् यो मेरो सुम्निमा भन्ने सिनेमामा चाहिँ मेरो मोस्ट प्रोबब्ली किन नायिकाले एग्रिमेन्ट गरिसकेका छ, मलाई लाग्छ नायकभन्दा नायिकाले बढी पारिश्रमिक चाहिँ पाउने बढी सम्भव नायिकालाई, किनभने त्यो भइसक्यो एग्रिमेन्ट। अब जुन नायकसँग मैले काम गर्दैछु मेरो विचारमा पारिश्रमिक उहाँभन्दा थोरै हुन्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले चाहिँ नि सबैमा त्यस्तो भन्ने चाहिँ होइन, तर समग्रमा हेर्दाखेरि बलिउड हलिउडमा हेर्दाखेरि अलिकति फिमेल कलाकारहरूले अलिकति थोरै पाएको देखिन्छ। सोको कुराहरूमा चाहिँ कस्तो हुन्छ भने तपाईँको हामी बलिउड र हलिउडबाट डोमिनेट छौँ। हल सञ्चालकको हल चलाउने भनेको व्यापार हो। उहाँहरूले चाहिँ नि गभर्मेन्टले दिएर चलाएको होइन, आफ्नो स्वामित्वमा चाहिँ नि बनाएका हलहरू हो। अनि कस्तो हुँदो रहेछ भने यो पैसा आउने कुरामा चाहिँ ओहो यो त मेरो देशको सिनेमा हो, यसलाई मैले प्रायोरिटी दिनुपर्छ भन्ने कसैको पनि घुस्दैन। किनभने अब समग्रमा भन्नुपर्दाखेरि तपाईँको अब त्यो हल पनि मेबी लोनमा लिएर चलाएको हुनसक्ला, ऋण काटेर होइन, अथवा चाहिँ नि भनौँ हल सञ्चालन गर्नका लागि तपाईँको स्टाफ खर्चदेखि लिएर आदि, किन सबै सिनेमा चल्छ भन्ने पनि होइन। अलिकति त्यसमा हामी पेल्न चाहिँ पेलिएका छौँ, किनकि प्राथमिकता चाहिँ के हो भने हलिउड बलिउडलाई दिने नै गरिन्छ।
तर त्यसलाई मैले यो रूपमा लिन्छु कि अब व्यापार हो, एउटा व्यापारीले चाहिँ नि तपाईँको कहाँबाट चाहिँ बढी मुनाफा हुन्छ त भन्ने कुरो उसले त नाफा हेर्छ। त्यो नाफामा त न राष्ट्रियता जोडिन्छ, न यो मेरो आफ्नो भन्ने जोडिन्छ, न अपनत्व कुनै त्यो हुँदै हुँदैन क्या। त्यो हिसाबले भएको होला। त्यही पनि हामी लडिरहेछौँ। होइन, विकास बोर्डले चाहिँ नि यस्तो हुन्छ तपाईँको, अब यसमा विभिन्न सङ्घ संस्था जस्तै चलचित्र सङ्घ छ, चलचित्र सङ्घबाट हामीले चाहिँ तपाईँको अथोरिटी नपाइकन चलचित्र चाहिँ चलाउन पाउँदैनौँ, जुन चाहिँ डिस्ट्रिब्युटरको थ्रुबाट जान्छ होइन। सो तपाईँको यसमा चाहिँ मेरो पनि एउटा चाहिँ के भनाइ हो भनेदेखिलाई अल्दो चाहिँ त्यो निजी भए तापनि होइन, व्यापारिक दृष्टिकोणबाट सोच्नुभन्दा पनि अहिले चाहिँ नेपाली सिनेमाको विकास हुने हो भनेदेखिलाई नेपाली दर्शकलाई नेपाली चलचित्र चाहिँ हेर्न चाहिँ बानी बनाउनु पर्ने अवस्था छ क्या। सो यो चाहिँ कोटा सिस्टम प्रणालीमा हुनुपर्ने हो जस्तो लाग्छ। यो चाहिँ मैले पनि आवाज उठाउने गरेको छु कि मतलब हिन्दी सिनेमालाई यतिवटा कोटा, नेपाली सिनेमालाई यतिवटा कोटा, अङ्ग्रेजी सिनेमालाई यतिवटा कोटा र अन्य जुन विदेशी सिनेमा अब छन्, त्यति विदेशी सिनेमा भनेको अब साउथको सिनेमा हो अहिले अलिकति बढी चल्ने भनेको, नत्र भने अरू त्यति धेरै चलेको पाइँदैन। युजली चाहिँ नि हलिउड मुभी, बलिउड र नेपाली मुभी, यसमा चाहिँ मलाई के लाग्छ भने मेरो आफ्नो उमा चाहिँ ल 30% हिन्दी सिनेमालाई दियो अथवा 25% हिन्दी सिनेमालाई, 25% चाहिँ अङ्ग्रेजी सिनेमालाई र 50% नेपाली सिनेमाको कोटा राख्यो भने त नेपाली सिनेमाले बढी पाउने भयो। सो वर्षको यतिवटा सिनेमा मात्रै चलाउनु पाउने हिन्दी र अङ्ग्रेजी भने चाहिँ उहाँहरूले पनि सेलेक्टेड मात्रै सिनेमा ल्याउनुहुन्थ्यो, बाँकी हामीले चाहिँ नि नेपाली सिनेमाले ठाउँ पाउँथ्यो कि। अहिले चाहिँ त्यो चाहिँ छैन नि त। त्यो चाहिँ तपाईँको अब जसलाई जे गर्न मन लागे पनि भयो। जस्तै अब यहाँ त कस्तो छ भने जस्तै अब मलाई चाहिँ नि मेरो सिनेमासँग कसैको दुश्मनी छ भनेदेखिलाई तपाईँको अथवा कुनै डिस्ट्रिब्युटरसँग मेरो नराम्रो छ भने मेरो सिनेमालाई तपाईँको पछि पार्नको लागि, ढाल्नको लागि उसले अर्को ठुलो सिनेमा चाहिँ किनेर ल्याएर सेम रिलिज डेटमा रिलिज गरिदिन्छ। त्यस्तो पनि चाहिँ नि हामीले भोगेका छौँ क्या पहिला। सो त्यो हिसाबले चाहिँ कोटा प्रणाली सबैभन्दा मेरो लाग्छ मलाई सबैभन्दा बेस्ट। ठुलो आँट र सङ्घर्षले चाहिँ नि सिनेमा चाहिँ नि हामीले बनाउने कोसिस गरेका छौँ। अन्जिलाले हरेक व्यक्तिको मन छुन्छ र यो चाहिँ मैले कुन आधारमा बोल्दैछु भने एज अ डाइरेक्टर भन्दा पनि दर्शकहरूले जुन प्रतिक्रिया दिनुभएको छ त्यसको आधारमा। र यदि नेपालमा चाहिँ नि यस्तै किसिमका पृथक चलचित्र, यस्तै किसिमका बायोपिक चलचित्र, पर्टिकुलर स्पोर्ट्समा चाहिँ धेरै त्यस्ता चाहिँ नि लेजेन्ड व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई राज्यले बिर्सिसक्यो, जनताले बिर्सिसक्यो, अडियन्सले बिर्सिसक्यो। त्यो भएर यी यस्ता व्यक्तिहरूकोमा चाहिँ जीवनीमा चलचित्र यदि बनिनु पर्छ र बनियोस् भन्ने चाहनुहुन्छ भने यो अन्जिला चलचित्र चल्न एकदमै जरुरी छ। र यसले किन चल्यो भने, किन महत्त्वपूर्ण भूमिका खेल्छ भने फेरि कहाँ लगेर जोडिन्छ भने एट the एन्डमा फेरि चलचित्र व्यापार नै हो। यदि चाहिँ नि यो चलचित्र राम्रो चलिदिएको खण्डमा अरू चाहिँ नि सिनेमा मेकरहरू पनि बायोपिक चलचित्र बनाउनलाई लालायित हुनेछन् क्या। सो मेबी भोलिको दिनमा वैकुण्ठ मानन्धरको बारेमा चलचित्र बन्नेला होइन, लेजेन्ड, ती लेजेन्डहरूको जस्तै अब हाम्रो चाहिँ नि वुमेन्स फुटबल टिमकै कुरा गर्ने हो भने साम्बाको राम्रो चलचित्र बनिन सक्छ, प्रीति राईको चलचित्र बनिन सक्छ होइन। मैले अहिले यो वुमेन्स फुटबल टिमसँग रिलेटेड भएकोले गर्दाखेरि होइन, अब रेखा पौडेल जो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा उनीहरू खेलिरहेछन्, त्यो हिसाबले अन्जिला जस्तो अरू धेरैको चलचित्र बनिन सक्छ क्या। अनि त्यसले चाहिँ भोलि गएर एउटा चाहिँ ठुलो एउटा डकुमेन्ट तयार हुन्छ भोलि भावी पुस्ताको लागि भन्ने मेरो भनाइ हो। म सम्पूर्ण दर्शकहरूसँग एकदमै हेर्नुहोस् एकचोटि भनेर आग्रह गर्न चाहन्छु। सुरुमा चाहिँ पक्कै पनि गाह्रो थियो। एउटा फुटबलर मान्छेले पनि भन्दाखेरि त्यो फुटबल खेल्ने मान्छेले कसरी अभिनय गर्छ र भन्ने चाहिँ सोच्ने हुन्छ। तर अभिनय भनेको चाहिँ के हो भने सिम्पल बुझ्दाखेरि चाहिँ यसलाई चाहिँ नि एकदम गहन तरिकाले, एकदमै हार्ड तरिकाले सोच्ने हो भने अभिनय साँच्चै गाह्रै पनि छ। तर एक किसिमले फेरि इजी तरिकाले सोच्ने हो भने अभिनय भनेको जीवनको भोगाइ हो क्या। अहिले तपाईँ र म बोलिरहेको छु, तपाईँले रियाक्ट गरिराख्नु भएको छ, तपाईँ बोल्नुहुन्छ, म रियाक्ट गरिरहेको छु, यही त हो अभिनय होइन। र क्यारेक्टरको कुरा गर्दाखेरि अब त्यसमा चाहिँ नि फुटबलरकै क्यारेक्टर थियो, सायद एन्जिलालाई एउटा साडी लगाएर एकदमै ग्ल्यामरस रूपमा देखाउनु परेको भए त्यो डिफिकल्ट हुन्थ्यो होला। तर एन्जिलाले आफ्नै भूमिका गर्नका लागि मलाई लाग्छ त्यो अप्ठ्यारो थिएन र हामीले इजी तरिकाले पनि गरायौँ, त्यस्तो धेरै गाह्रो परेन।